खरसाङ खण्ड पञ्चायत समितिको आयोजनामा आगामी 31 जनवरीदेखि 2 फरवरीसम्म दुधेको डम्फेटार स्थित अत्यन्तै रमणीय स्थल बालासन बगरमा माघे मेला उत्सव सम्पन्न हुन गइरहेको छ, जसको निम्ति अहिले तयारी धुमधामले भइरहेको छ। यस सन्दर्भमा जानकारी दिँदै सन्त मेरिज 3 ग्राम पञ्चायत उपप्रधान सन्तोष तामाङले यस क्षेत्रमा यो माघे मेला आयोजना गरिनाले दुधे लगायत वरिपरि क्षेत्रको गरिमा अनि महत्व अझ बढेर गएको बताएका छन्। साथै यसै क्षेत्रको पञ्चायत समिति सदस्य चन्द्र प्रकाश शर्माले प्रथमपल्ट खरसाङ खण्ड समितिको आयोजनामा सम्पन्न हुन गइरहेको माघे मेलाको निम्ति खरसाङ खण्ड पञ्चायत समिति अध्यक्ष अनुप्रधान अनि विभागीय अधिकारीहरूलाई धन्यवाद पनि दिएका छन्।
जहाँ धेरै मानिसहरू, धेरै टाढा टाढाबाट मानिसहरू प्रत्येक वर्ष अथवा वर्षको प्रायः सबै मौसमहरूमा यहाँनिर पर्यटकहरू आउने गर्छन् अथवा वनभोज खेल्न मानिसहरू आउने गर्छन्। र यो यहाँ धेरै होमस्टेहरू अथवा वनभोज स्थलहरू खुबै सुन्दर ढङ्गमा निर्माण गरेको हामी देख्न सक्छौँ।
यो माघे मेला यो समितिले आयोजन गरेकोमा सर्वप्रथम त म हाम्रा समिति चेयरम्यान अनु छेत्री बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यो सेन्ट मेरिज 3 ग्राम पञ्चायत अन्तर्गत PS number 10 को एउटा पञ्चायत समिति मेम्बर चन्द्रप्रसाद शर्मा। यो अहिले हाम्रा समितिका तत्त्वावधानमा आयोजन भइरहेको यो माघे मेला उत्सवको यो 31 जनवरीदेखि 2 तारिकसम्म फरवरीसम्म लाग्ने यो मेलाको कामहरू अहिले सुस्त गतिमा भए तापनि अब चाहिँ द्रुत गतिमा हुने सम्भावना देखिरहेको छु। किनभने भर्खरै पण्डल पार्टीहरू आएर यहाँ धमाधम काम चलिरहेको छ। यो आज यो फिल्डमा काम नहुँदा पनि उनी यो मेलाको प्रवेशद्वारमा एउटा गेटको निर्माण भइरहेको छ। भोलिदेखि चाहिँ अवश्य हामीलाई आशा छ यो काम चाहिँ एकदम द्रुत गतिमा हुनेछ भन्ने हामीले आशा राखेको छौँ सर। यो मेला आयोजन गर्नमा चाहिँ हाम्रा समितिका चेयरम्यान महोदयको चाहिँ धेरैवटा यो दुधे क्षेत्रका बेकारी युवाहरूलाई एउटा रोजगारको एउटा माध्यम बनाउने यो एउटा मेला पनि हो। किनभने उहाँहरूले एउटा यो मेलामा धेरै प्रकारको इभेन्टहरू राख्नुभएको छ। किनभने एउटा ATV bike racing, zip line, rafting र यो हट बलुनको जुन चाहिँ इभेन्टहरू पनि छ। यो इभेन्टहरू चाहिँ यो उहाँहरूको तत्त्वावधानमा भएको यो 3 दिन मेलामा एउटा इक्जाम्पलको लागि मात्रै उहाँहरूले गराइरहनु भएको छ। र यो इभेन्टहरूलाई पछाडि यहाँको युवाहरूले एकदम राम्रोसँग सुचारू रूपले चलाएर एउटा पैसा आर्जनको बाटो बनाएर आफ्नो बेकारी समस्यालाई केही हदसम्म समाधान गर्ने एउटा उहाँले एउटा मौका दिनुभएको छ। यो पर्यटकहरूको यो आगमनको एउटा योपालिको सिजन त मोटामोटी प्राय प्राय सकि नै गएको छ। यो मेला चाहिँ अझ अलिक अगाडि चाहिँ गरिदिनु भएको भए राम्रो हुन्थ्यो। किनभने हाम्रो समितिको उद्देश्य थियो कि यो माघे मेला भनेपछि हाम्रो माघे सङ्क्रान्तिको दिनदेखि सुरु गरेर 3 दिनसम्म लगाउने विचार थियो। र योपालि कतिपय उहाँलाई पनि एउटा कतिपय कारणले उहाँले यो आफ्नो अफिसियली कागजपत्र बनाउनु अलिक ढिलाइ भएको कारणले गर्दा यो मेगा मेला माघे मेलामा हुन सकेन र पछाडि 27, 28 र 29 को पनि एउटा तोकिएको, त्यसलाई पनि क्यान्सल गरेर अहिले 31 जनवरी र फरवरी 1, 2 मा लगाइरहेको छ। किनभने यो मेला यो पर्यटकीय स्थल भएको, दुधे क्षेत्र पर्यटकीय स्थल भएको कारणले गर्दा यहाँका युवाहरूलाई मैले अघि नै भनिसकेँ, जति सक्दो कतिपय इभेन्टहरूलाई हामीले यो पर्यटकीय क्षेत्र बनाउनु निम्ति यो इभेन्टहरूलाई सञ्चालन गर्नुपर्छ र यो सञ्चालन गरे बापत दुधे यो डम्फेटार क्षेत्रका युवा बेकार युवाहरूले चाहिँ एउटा आय स्रोतको बाटो बनाउन सकोस् भन्ने उहाँहरूको एउटा उद्देश्य रहेको छ। सर्वप्रथम त म हाम्रा यो खरसाङ ब्लक क्षेत्रका 14वटै ग्राम पञ्चायत का प्रधान उपप्रधानहरूलाई म यो सन्देश दिन चाहन्छु कि जति सक्दो उहाँहरूले यो मेलामा चाहिँ आआफ्नो क्षेत्रबाट एउटा सबैलाई एउटा सुझाउ दिएर खबर गरेर चाहिँ जति सक्दो एकदम राम्रोसँगले चाहिँ मान्छेहरू यहाँ ल्याएर चाहिँ भिडभाड बनाएर चाहिँ मेलालाई सफल बनाइदिनु होस् भन्ने आशा साँच्दै र तपाईँको यो च्यानल हेरेर बस्ने मिडियाकर्मीहरूलाई पनि यो मेलामा आएर तपाईँहरूले आफ्नो मनोरञ्जन गरेर यहाँका यो मेलाको उत्सवलाई एकदमै सफल बनाइदिनुहोस् भन्ने मेरो भनाइ राख्दछु।
नमस्ते सबैमा। र यो जुन माघे मेला उत्सव हुन गइरहेको छ, खरसाङ ब्लक अन्तर्गत सेन्ट मेरिज 3 जीपी दुधे डम्फेटारमा यो आयोजना चाहिँ खरसाङ खण्ड समितिले आयोजना गर्न गइरहेको छ। र हामी खरसाङ सब डिभिजनभित्र 14वटा जीपी पर्न गएको छ र 14वटै जीपीको सहयोगमा पञ्चायत समितिले यहाँनिर यो जुन माघे मेला उत्सव गर्न गइरहेको छ। र प्रथममा सबैलाई हाम्रो जीपी सेन्ट मेरिज 3को पक्षबाट सबैलाई शुभकामना। यो पालि अब पञ्चायत गठन भइसकेपछि यो पहिलोचोटि हो जुन चाहिँ पञ्चायत समितिले जुन कृषि मेला यो माघे मेला उत्सव गर्न गइरहेको छ, यो पहिलोचोटि यो एउटा 2025को यो सिधै भन्नुपर्दाखेरि यो हाम्रो गाउँवासीदेखि लिएर सेन्ट मेरिज 3भरि वरिपरिका हाम्रा बासिन्दा जनता जनार्दनलाई एउटा उपहार स्वरूप हो यो। र यस विषयमा हाम्रो पक्षबाट सबैलाई स्वागत जनाउन चाहन्छौँ। र जति पनि अब अहिले त्यहाँ पञ्चायत समितिले गर्नु भइराखेको छ, त्यहाँको तारतम्य धेरै नै राम्रो छ। बाटोघाटोदेखि लिएर त्यहाँको स्टलहरूदेखि लिएर लगभग लगभग अन्तिम चरणमा आइसकेको छ। र यहाँ मुखैमा पनि अब यहाँ गेट बनिन गइरहेको छ। होटल ओसिनको अगाडिपट्टि त्यहाँ एउटा इन्ट्रेन्स एउटा गेट पनि त्यहाँ बन्न गइरहेको छ। लगभग लगभग यो अन्तिम चरणमा आइसकेको छ त्यहाँको तारतम्यको लागि। अब यो जुन हाम्रो एउटा माघे होइन एउटा मेला उत्सव भइरहेको छ एउटा आफ्नो संस्कृतिमा होइन, यो त यस्तै पनि दुधे त तराई र पहाडको सङ्गम क्षेत्र, धेरै टुरिस्टहरू आउने गर्छ र धेरै बाहिरका मानिसहरू पनि आउने गर्छन् बसोबासो गर्न यहाँ घुम्नका निम्ति। र यो जुन मेला हुन गइरहेको जुन पञ्चायत समितिले जुन आयोजना गरिरहेको छ यो हाम्रो जीपी अन्तर्गत दुधे डम्फेटारमा, यसले हाम्रो गाउँवासीलाई धेरै फाइदा लिएर जान्छ, धेरै कुरो पनि सिक्न पाइनेछ भन्ने हामीले आशा साँचेको छौँ। यस मेलामा त लगभग लगभग एउटा संस्कृति आफ्नो जातीयगत संस्कृति झल्काउने कुराहरू छ। विशेष आफ्नो वेशभूषादेखि लिएर आफ्नो जातीय खानपिनदेखि लिएर अन्य अन्य कुराहरू पनि छ यसमा थप। त्यसले गर्दाखेरि यहाँनिर यो पालिको यो जुन एउटा कृषि मेला भनौँ, यसले हामीलाई धेरै फाइदाजनक काम चाहिँ गर्नेछ भनेर चाहिँ हामीले ठुलो आशा साँचेको छौँ। र एउटा वरिपरि क्षेत्रलाई नै एउटा राम्रो म्यासेज भएर जान्छ। तर के भन्न चाहन्छु भने यो मेला, अब मेलामा त हरेक प्रकारको मान्छेहरू भेला हुन्छ, तर एउटा आयोजक समितिले, हामी एउटा आयोजक कमिटीले पनि एउटा अनुशासनबद्ध भएर मान्छेलाई सन्तुष्ट राखेर होइन, सन्तुष्टसँगले मान्छेलाई घुम्ने स्थितिमा बनाएर अनुशासनबद्ध भएर चाहिँ हामीले यो कार्यक्रमलाई सक्सेस गराउनु पर्नेछ। त्यो एउटा ठुलो दायित्व बन्छ हामी एउटा ग्राम पञ्चायत र एउटा गाउँवासीलाई पनि, किनभने अब दुधेमा हुन गइरहेको छ, यो गाउँको ठुलो इज्जत हो, एउटा गाउँको हाम्रो ठुलो एचिभमेन्ट हो। किनभने हर साल हाम्रो एउटा यो माघे मेला हुन सक्यो भने यो एउटा हिस्ट्री भोलिको दिनमा बनिएर जान्छ। किनभने हिजोको दिनमा यही क्षेत्रमा ठुलो ठुलो मेला हुने गर्थ्यो र आज त्यो इतिहास दोहोरिँदैछ। र हामी सम्पूर्ण गाउँवासी पनि र पञ्चायतसँगै गाउँवासी पनि एउटा प्यारलल भएर हामी लागि परेर यसलाई चाहिँ हामीले एकदमै राम्रोसँगले अनुशासनबद्ध भएर आउने बाहिरका टुरिस्टदेखि लिएर मेलामा जति पनि घुम्न आउने व्यक्तित्वहरूलाई हामी एकदम राम्रोसँगले उहाँलाई सत्कार गरेर हाम्रो पठाउने, उहाँहरूलाई यहाँबाट फर्काउने हाम्रो ठुलो प्रयास छ।
यसरी नै माघे मेला उत्सवको प्रथम दिन स्थानीय कलाकारहरूलाई लिएर सांगीतिक कार्यक्रम आयोजना गरिने भएको छ भने दोस्रो दिन भोइस अफ खरसाङको आयोजना गरिनेछ, जसमा खरसाङ खण्ड अन्तर्गत पर्ने 14वटा ग्राम पञ्चायतहरूका युवाहरूलाई समावेश गरिनेछ। यसमा पहिलो हुनेलाई 15,000, दोस्रोलाई 10,000 र तेस्रो हुनेलाई 5,000 प्रदान गरिने भएको छ। यसको साथै पहिलो हुनेलाई जीटीए आइडलको लागि खरसाङ महकुमा स्तरमा सोझै लाने भएको जानकारी प्राप्त भएको छ। यस माघे उत्सवबारे अन्य कुराहरूलाई लिएर पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ पञ्चायत समितिका कर्माध्यक्ष भक्तिमान तामाङले विस्तृत रूपमा यसरी जानकारी गराएका छन्।
र आगामी जनवरी महिनाको 31, फेब्रुअरी 1 र 2 मा खरसाङ पञ्चायत समितिले 14वटै ग्राम पञ्चायतको सहयोगितामा माघे मेला उत्सव सम्पन्न गरिरहेछ। दुधे, खरसाङ दुधेको डम्फेटार प्राङ्गणमा त्यहाँ एउटा राम्रो जग्गा है, ठुलो जग्गा रहेछ र त्यहाँनिर चाहिँ यो मेला आयोजना हुँदैछ। र विशेष मेला 3 दिनको हुन्छ र 3 दिनको मेलामा हामीले कार्यक्रमको सूचीहरू अब केही दिनमा नै हामी सार्वजनिक गर्नेछौँ। र विशेष आज भन्नुपर्दाखेरि प्रथम दिनमा हामीले मेलाको उद्घाटन गर्नेछौँ अनि त्यस पश्चात हामी रङ्गारङ्गी कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू गर्नेछौँ। र सांस्कृतिक कार्यक्रमहरू गरिसकेपछि भोकल फर लोकल र क्षेत्रीय हाम्रो पहाडको राम्रो राम्रो कलाकारहरूलाई लिएर साँझमा हामी रङ्गारङ्गी म्युजिकल कार्यक्रमहरू गर्नेछौँ यो प्रथम दिन है। र दोस्रो दिनमा चाहिँ हाम्रो 11 बजीदेखि कार्यक्रम सुरु हुनेछ र सांस्कृतिक कार्यक्रमलाई लिएर नै कार्यक्रम सुरु हुनेछ भनेदेखिलाई ठिक 2 बजीदेखि भोइस अफ खरसाङ ग्रामीण र खरसाङ पञ्चायत समितिको क्षेत्रमा 14वटै ग्राम पञ्चायतको अधीनमा रहेको ग्रामीण इलाकाबाट हामीले भोइस अफ खरसाङको एउटा कम्पिटिसन राखेको छौँ, जसको अडिसन 23 अनि 24 जनवरी क्याम्ब्रिज स्कुलको भवनमा हलमा हामीले यो अडिसन गराउनेछौँ। र अडिसनबाट मात्र 10 जनालाई छनौट गरेपछि उनीहरूलाई एउटा सेमी फाइनलिस्टको रूपमा लिनेछौँ र उहाँहरूले 2 तारिक 1 तारिकको दिन 2 बजेदेखि उहाँहरूको एउटा पर्फर्म हुन्छ र 10 जनाबाट हामी 5 जनालाई फाइनलिस्टको रूपमा लिनेछौँ अनि 5 जनाबाट हामी 3 जनालाई फर्स्ट, सेकेन्ड, थर्ड गर्नेछौँ। र प्रथम जो भइन्छ र प्रथम हुने कलाकारलाई हामी जिटिए आइडलद्वारा सम्पन्न भइरहेको समष्टि वाइज र समष्टि आइडल अनि सब डिभिजन आइडल यो जुन एउटा जिटिएद्वारा समापन भइरहेको छ अहिले, र हामीले खरसाङको सब डिभिजनल आइडलमा चाहिँ प्रथम हुनेलाई सोझै एउटा प्रवेश दिने चाँजो मिलाएका छौँ। र त्यसरी नै तेस्रो दिन पनि यसरी नै सांस्कृतिक कार्यक्रमद्वारा नै हाम्रो कार्यक्रमहरू सुरु हुन्छ भनेदेखिलाई 2 बजेदेखि गोर्खा सुन्दर सुन्दरी 14वटै ग्राम पञ्चायतको अधीनमा रहेको ग्रामीणहरूबाट नै गोर्खा सुन्दर सुन्दरीको पनि एउटा कम्पिटिसन हुनेछ र ठिक 2 बजीदेखि हुनेछ भनेदेखिलाई साँझमा दोस्रो अनि तेस्रो दिन साँझमा राम्रो राम्रो आर्टिस्टहरू ल्याएर एउटा साँझको एउटा कार्यक्रम हुनेछ। यो कार्यक्रममा के कस्तो प्रकारले कार्यक्रम हामीले अडियन्सलाई देखाउन सक्छौँ यो विषयमा पछिबाट हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। र यो थियो एउटा रङ्गारङ्गी कार्यक्रम है। र विशेष हामीले यो मेला आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ केवल रङ्गारङ्गी कार्यक्रम गर्नु मात्र नभएर चाहिँ हामीले त्यस दुधेको डम्फेटार, तरुवा अनि दुधे अनि सम्पूर्ण एउटा दार्जिलिङ पहाडमा नै एउटा एडभेन्चर टुरिज्म प्रमोट कसरी गर्न सकिन्छ भन्ने मूल हाम्रो उद्देश्य हो। र विशेष त्यस 3 दिन हामीले फुटसलको पनि आयोजना गर्नेछौँ, रक क्लाइम्बिङको पनि आयोजना गर्नेछौँ, सानो नाउ राखेर एउटा ऱ्याफ्टिङको पनि 500 मिटरमा गराउने हाम्रो चाँजो मिलाइरहेको छौँ र जिप लाइन पनि गरिनेछ र हट एयर बेलुन त्यसको पनि कार्यक्रम हाम्रो एडभेन्चर टुरिज्मभित्र छ भनेदेखिलाई काइट फ्लाइङ जसले चाहिँ एउटा गुड्डी उडाउन इच्छुक हुनेलाई तपाईहरुले आएर गुड्डी उडाएर पनि मनोरञ्जन लिन सक्नुहुन्छ र धेरै यस्ता कार्यक्रमहरू छ र हामी सबै नै यसलाई कस्तो प्रकारले अझ बिचमा तपाईहरुलाई गएर हामी सार्वजनिक गर्नेछौँ हाम्रो कार्यक्रम। विशेष हामी पहिलो दिनमा चाहिँ हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष श्रीमान अनित कुमार थापाज्यू, उहाँलाई पनि हाम्रो निमन्त्रणा रहनेछ भनेदेखिलाई दार्जिलिङ जिल्ला शासक महोदया उहाँलाई पनि अनि एसडिओ सर, बिडिओ सर, अन्य विभागीय अधिकारीहरू अनि हामी खरसाङ पञ्चायत समितिका सभापति, सहकारी सभापति सबैलाई हामी निमन्त्रणा गर्नेछौँ।